आदरणीय दर्शकवृन्द नमस्कार, म धनीराम शर्मा। कार्यक्रम हो कृषि बहस। दर्शकवृन्द, नेपाल कृषि प्रधान देश, 66% भन्दा बढी मानिसहरू कृषिमा संलग्न छन्। लामो समयदेखि कृषिको व्यावसायीकरण गर्ने, आधुनिकीकरण गर्ने भन्दै नीति, कार्यक्रम र योजनाहरू कार्यान्वयन भयो, तर लामो समयको यो प्रयासले पनि नेपालको कृषि अझै तङ्ग्रिन सकेन। मूलत नीति, कार्यक्रम, योजना र कार्यान्वयन बीचको तालमेलको अभावमा नेपालको कृषि उँभो लाग्न नसकेको हो भन्यो भने अन्यथा नहुन सक्छ। कृषिका धेरै उपजहरूको सम्भावना छ। हाम्रो भूगोल, हाम्रो हावापानी, हाम्रो संस्कृतिसँग जोडिएका तमाम विषयले कृषिमा हामी आत्मनिर्भर बन्न सक्नेमा कुनै दुविधा छैन, तर हामी निरन्तर परनिर्भर छौँ। धनियाँदेखि चामलसँग हामीले आयात गर्नुपर्ने विडम्बना छ। तर कृषि प्रधान देश, यो अवस्था किन यसरी सिर्जना भयो त? यी यक्ष प्रश्न यति बेला नेपालको कृषि नीति, कार्यक्रम र योजनाका बीचका बहस र छलफलका अत्यन्तै महत्त्वपूर्ण र पेचिला प्रश्न हुन्। यिनै पेचिला प्रश्नहरू बीचको अन्तर्य खोज्दै आगामी दिनमा बन्ने हाम्रो नीति, कार्यक्रम, योजनाहरूका विषयमा सघन बहस र छलफल गर्दै राज्य र कृषिसँग सम्बन्धित सबैलाई झकझगाउने कार्यक्रम हो कृषि बहस। आजको यो कृषि बहस कार्यक्रममा हामीले खास गरी लसुन र प्याजको विषयमा आज बहस गर्दैछौँ। मसलादार बालीका रूपमा लसुन र प्याज हुँदाहुँदै नेपालमा उत्पादन र बजारको पनि सम्भावना छ, तर यही सम्भावनाको गीत गाउँदा गाउँदै हामी 6 दशक लामो यात्रा पार गरिसकेका छौँ। सरकारले प्याज मिसन भनेर पनि ल्यायो, आज सरकारी कार्यक्रमले पनि लगभग हावा खाएको छ। फेरि यसलाई नयाँ सोचका साथ फेरि प्याज मिसनको अभियान सुरु गरेको छ र समग्रतामा नेपालको मसलादार बालीको विषयमा आजको बहस गर्दैछौँ। आजको बहसमा खास गरी लसुन, प्याज लगायतका मसलादार बालीमा हामी किन परनिर्भर बनेका छौँ, मसलादार बालीको उत्पादन र बजारको प्रबल सम्भावनासँगै राज्यको ठोस नीति र कार्यक्रम के हुन सक्छन् त, यी विषयमा छलफल गर्नका लागि आजको कृषि बहसमा हुनुहुन्छ राष्ट्रिय आलु तरकारी तथा मसला बाली विकास केन्द्रका प्रमुख डाक्टर कमलराज गैरे र त्यसै गरी कृषि वैज्ञानिक जो लामो समयदेखि नेपालको कृषिका बारेमा अध्ययन अनुसन्धान गर्नुभएका अनुभव प्राप्त व्यक्तित्व डाक्टर केदार बुढाथोकी र त्यसै गरी नेपाल हर्टिकल्चर सोसाइटीका अध्यक्ष तथा कुशल व्यवसायी इन्द्रराज पाण्डे। यहाँहरू तिनैजनालाई यो कृषि बहस कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
धन्यवाद।
डाक्टर गैरेज्यू, मैले अघि न पृष्ठभूमिमा पनि केही कुरा राखेँ। समग्रतामा यो नेपालको कृषिको यथार्थ चित्र पनि हो, हेर्दा निराशा जस्तो पनि छ, तथापि फेरि हामीले आशा गर्नुपर्नेछ। खास गरी यहाँ राष्ट्रिय आलु तरकारी तथा मसला बाली विकास केन्द्रको प्रमुख भएर यति बेला जिम्मेवारी वहन गरिराख्दाखेरि यो क्षेत्रमा हामी आत्मनिर्भर कहिले बन्ने?
यो प्रश्नको लागि धन्यवाद। यो प्रश्न सजिलो छ तर यसको जवाब चाहिँ अलिक जटिल छ।
जटिल छ। हजुर
तर यो चाहिँ धेरै राम्रो क्वेसन हो, हामीले चाहिँ चिन्तन गर्नुपर्ने विषय हो।
हजुर
अब अहिलेको अवस्था चाहिँ आलु, प्याज र लसुन बाहेक अरू तरकारीमा हामी लगभग आत्मनिर्भरको अवस्थामा छौँ है।
हजुर
किनभने नेपालले इम्पोर्ट मात्रै गर्दैन, एक्सपोर्ट पनि गर्छ। गत साल नेपालले 600 टन आलु एक्सपोर्ट गरेको थियो होइन, तरकारी पनि भइरहेको छ।
गर्छ। हजुर
तर यो चाहिँ के हो भने एकदम डाइनामिक विषय हो। 3-3 महिना 4 महिनामा हार्भेस्ट हुन्छ, फल्छ, लगाइन्छ।
हजुर हजुर
त्यस कारण यसको लागि इफोर्ट चाहिँ कन्टिन्युस चाहिन्छ भन्छु कि म।
हजुर
अहिले चाहिँ हामी आत्मनिर्भर भयौँ अथवा भनेर ढुक्क बस्ने अवस्था हुँदैन, यो चेन्ज भइरहन्छ।
हजुर हजुर
यदि यहाँको फोकस चामललाई हो भने हामीलाई चामलमा माइनस गराएको चाहिँ बासमतीले हो क्या, बासमतीले हो।
हजुर हजुर
यदि हामीले सावित्री, राधा, खुमल, मन्सुली यिनीहरू चाहिँ हाम्रो जिब्रोले टेस्ट गर्ने हो भने यति चाहिँ आयात गर्नु पर्थेन।
हजुर आयात गर्नु नै पर्छ। हजुर,
तर अलिकति चाहिँ यो फेरि म के भन्छु, समृद्धिको सूचक पनि हो। अब हामीलाई ब्रान्ड पनि चाहियो, हामीलाई टेस्ट पनि चाहियो,
हाम्रो जीवनस्तर उकासियो, क्रय शक्ति बढ्यो।
कहीँ न कहीँ हामीसँग पैसा भएको हो, एक्ज्याक्टली त्यो हो। त्यसले गर्दाखेरि समग्रमा चाहिँ मान्छेहरूले बाहिर चर्चा गर्ने जस्तो भयावह स्थिति चाहिँ छैन, तर कृषिलाई चाहिँ सबैले माया गर्नुपर्ने अवस्था चाहिँ छ।
हजुर हजुर
हेर्नुहोस्, नेसनल सेक्युरिटी र फुड सेक्युरिटीमा हामीले चाहिँ कहीँ न कहीँ एउटा रिलेसन खोज्नुपर्छ र लगानी चाहिँ तिनटै तहको सरकारले यसमा चाहिँ बढाउनु जरुरी चाहिँ छ।
हजुर हजुर, डाक्टर केदार बुढाथोकीज्यू, लसुन र प्याजका विषयमा आज हामी बहस गर्दैछौँ।
भन्नुहोस्।
विषय हाम्रो आजको खास केन्द्र विषय नै यही। हामी लसुन र प्याजमा आत्मनिर्भर बन्न सकेनौँ, कहाँनिर यसको हाम्रो अनुसन्धानको पाटो अथवा हाम्रो नीतिगत पाटोहरू कहाँनिर चाहिँ ल्याक भयो अथवा सम्भावनाको हिसाबले के के हो?
होइन, मैले के देखेको छु भनेदेखि हाम्रो नेपालमा लसुन प्याज खेती गर्न प्रशस्त मात्रामा पोटेन्सियल छ।
हजुर।
हामीसँग जमिन पनि छ, सिँचित जमिन पनि छ, कृषकहरू पनि तयार छन्, प्रविधि पनि छ, हामीले चाहिँ जनशक्ति पनि छ, तर हामीले चाहिँ उत्पादन गर्न सकेका छैनौँ।
हजुर। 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 हजुर।
मुख्य कारण के भनेदेखि हाम्रो कन्डिसनमा नेपालमा चाहिँ अब अहिलेको आज भोलि मात्रै होइन प्रब्लम भयो।
हजुर।
यो प्याज लसुनमा मैले थाहा पाएदेखि नै तपाईँको चाहिँ 20-25 वर्ष 30 वर्ष अगाडि नै चाइनाबाट लसुन टन गरेर आउँथे, मान्छेले धेरै चाहिँ तपाईँको चाहिँ दलालहरूले पैसा पनि कमाए, बजार नै कमाए है।
हजुर।
प्याज चाहिँ तपाईँको चाहिँ भनौँ न यो फागुनदेखि लिएर कम हुँदै जान्छ, जे वैशाख जेठ असार साउन त्यो 2, 3, 4 महिनादेखि बाहेक अरू बेला 8 महिना प्याज इन्डियाबाट आउँछ।
हजुर।
हेर्नुहोस्, यो परनिर्भर अहिले वर्ष मात्रै होइन, सधैँभरि हो।
हजुर।
अहिले पाल त इन्डियामा नै यो समस्या परेर चाहिँ तपाईँको उनीहरूकै देशमा हाई प्राइस छ भने नेपालमा चाहिँ लो प्राइस हुने कुरो त आएन।
हजुर। हजुर।
अब मुख्य कुरा हाम्रो अहिले हामी देखेको समस्या के छ भनेदेखि आजकल चाहिँ तपाईँको के छ भने प्याज खेती गर्न चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ धेरै कठिन भएको छ है। अब हाम्रो प्रविधि पुरानो छ।
हजुर।
अब प्याज रोपेर तपाईँको चाहिँ हाम्रो जनहरू चाहिँ जम्मै चाहिँ विदेशी छन्, काम गर्ने मान्छे गाउँमा छैन।
हजुर।
प्याजमा धेरै चाहिँ काम गर्ने मान्छे चाहिँ यो चाहिँ रोप्न चाहियो, गोड्न चाहियो, खन्न चाहियो, धेरै लेबर इन्टेन्सिभ हो है।
हजुर।
यो एउटा कुरो थियो। अब दोस्रो कुरा मैले देखेको चाहिँ सरकार तर्फबाट केही सहयोग हुनु गर्न सक्थ्यो भने मैले भने खेती गर्ने ठाउँ पनि छ, जग्गा पनि छ, सिँचाइ पनि छ, कृषक पनि छन्, प्रविधि पनि छ, हामीसँग चाहिँ प्रायः प्राविधिक नागरिक जम्मै, तर हाम्रो समस्या के भने बजार है।
हजुर। बजार
मैले योभन्दा पहिले पनि त्यो सायद कुरा गरेको थिएँ होला है।
जस्तै बजारमा त अभावको अवस्था छ त, अनि बजारमा
होइन, यसो छ भण्डारण सरी भन्नु है, सबभन्दा ठुलो समस्या प्याजमा के छ भने हामी वैशाख जेठमा खनेपछि तपाईँको चाहिँ नै यो असार र साउन 2 महिना टिकाउन हामीलाई गाह्रो पर्छ।
हजुर
हेर्नुहोस्, हाम्रो ह्युमिडिटी कारणले, हाम्रो चाहिँ तापक्रमको कारणले है, अनि त्यो कुनै टुसा आउने, कुनै जरा आउने है, भण्डार गरेको ठाउँमा चाहिँ बिग्रिने हुनाले अनि कृषकले चाहिँ बजारमा चाहिँ थुपारेर राख्न नसक्ने, भण्डार गर्न नसक्ने, अनि पैसा भाउ नपाउने एउटा कारण थियो।
भण्डारको समस्या छ। हजुर। हजुर। हजुर।
अब दोस्रो कारण चाहिँ नि हाम्रो चाहिँ के छ भने हामी एकोहोरो कृषिमा गयौँ क्या है।
हजुर।
हामी धान काटेपछि हामी प्याज खेती गर्छौँ है।
हजुर।
धान अब चाहिँ धान मकै अथवा चाहिँ धान काटेपछि प्याज खेती गर्छौँ। तर हाम्रो अरू 10-8 वर्ष हाम्रो पानी साल हुनुहुन्छ, हामीले गर्दाखेरि हामीले चाहिँ साउन भदौमा चाहिँ तपाईँको चाहिँ नि प्याजको सेट रोप्ने हो, प्याजको बिरुवा रोप्ने हो भनेदेखि नि हामीले अहिलेको जुन हाहाकार छ नि त्यो हाहाकारलाई हामीले चाहिँ केही हदसम्म कम गर्न सक्छौँ।
हजुर। हजुर।
साउनमा बिउ राख्ने, साउनमा चाहिँ सेट रोप्ने, असोज कार्तिकमा चाहिँ कार्तिक त मुसी खन्ने, त्यो बेला चाहिँ हाम्रो त राम्रो भाउ पनि हुन्छ, बजारमा डिमान्ड पनि छ, हामीसँग प्रविधि पनि छ होइन।
हजुर। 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 हजुर।
अब त्यो सेटबाट पनि बिउ प्याज खेती गर्न सकिन्छ, बिरुवा बनाएर हामीले खेती गर्न सक्छौँ। अब त्यस कारण समस्या छन्, तैपनि हामी चाहिँ हाम्रो एकोहोरो खेती हुने र हाम्रो समस्या चाहिँ तपाईँको बजार भण्डार उत्पादन भएर भण्डार गर्न नसकेका हुनाले अहिलेको समस्या परेको हो।
हजुर। हजुर।
हस्।
म इन्द्रराज पाण्डेजी जोड्न चाहेँ। खास गरी नेपालमा प्याज र लसुनको चाहिँ सम्भावना छ भनिराख्दाखेरि यसको व्यावसायीकरण गर्न नसकेका कुरा के होलान् र कहाँनिर चाहिँ हामी चुकिरहेछौँ? हामी राज्यको नीति कार्यक्रममा चुक्या हौँ अथवा हामीमा यो कृषि संस्कृति अथवा कृषि गर्नुपर्छ भनेर कृषिप्रतिको आकर्षण नहुनाले पनि हामी आयात गरेर चाहिँ निर्वाह चलाउनु पर्ने अवस्था छ।
अब यस्तो नेपालमा लसुन र प्याज ज्यादै पुरानो बाली हो, पहिलेदेखि खेती भइराखेको पनि हो।
हजुर।
र तपाईँको यो 30 र 40को दशकसम्म पनि हामी प्याजमा आत्मनिर्भर थियौँ दुईटा कारणले गर्दा।
हजुर। हजुर।
एउटा कुरा त्यतिखेर प्याज खाने मानिसहरू कम थिए, केही जातिगत हिसाबले पनि प्याज लसुन खान हुँदैन भनेर उनीहरूको भान्सामा प्याज लसुन जाँदैन थियो, खाने मान्छे कम थिए।
हजुर। हजुर।
र अर्को कुरा चाहिँ सहरी यो जुन जनसङ्ख्या छ त्यति वृद्धि भएको थिएन, गाउँघरमा सबैले प्याज खेती गर्थे।
हजुर।
म चाहिँ काठमाडौँमा आएर यो कृषिमा प्रवेश गर्दाखेरिमा पनि हाम्रो यो काठ क्षेत्रमा खास गरेर अहिलेको यो टिकाथलीदेखि लिएर तपाईँको यो जति पनि काठ क्षेत्रमा प्याज खेती प्रशस्त हुन्थ्यो र त्यतिखेर प्याज लगाएर मान्छेहरूले झुन्ड्याएर राख्ने बेच्ने कामहरू भइराखेको हुन्थ्यो।
हजुर। हजुर।
सहरीकरणले गर्दा सहरको आसपासको क्षेत्रमा प्याज खेती अहिले बन्द भयो।
हजुर।
अर्को कुरा, सरकारले तपाईँको सुरुमा जुन प्याजमा जोड दिएको थियो, प्याज मिसन भनेको त पछि आएको हो।
प्याज मिसन भनेर। हजुर
प्याज मिसन चाहिँ हामीले अलिकति त्यसलाई अलिक गलत तरिकाले प्रयोग गऱ्यौँ।
हजुर
प्याज मिसन भनेर नेपाल सरकारले त्यसमा प्रशस्त बजेट पनि राख्यो र त्यो बजेट जिल्ला कृषि विकास कार्यालय, अहिले जसलाई हामी ज्ञान केन्द्र, कृषि ज्ञान केन्द्र भन्छौँ, त्यहाँ बजेट दियो।
हजुर हजुर
उनीहरूले भारतबाट चाहिँ बिउ आयात गरेर तराईका केही जिल्लाहरूमा व्यापक रूपमा प्याजका बिउ बाँडे, तर त्यसको पछि अर्को वर्षतिर फलोअप पनि भएन र त्यो साल पनि अब भित्रभित्र धेरै कुराहरू सुनिन्छ, त्यसमा अहिले उदिनतिर नलागौँ।
हजुर
प्याज मिसन कसरी जानु पर्थ्यो भन्दाखेरिमा तपाईँको यो प्याज मिसन निरन्तर चल्न पर्ने कार्यक्रम हो। पहिलो कुरा त यसमा अनुसन्धानले जुन नेपालमा प्याजका जातहरू उन्मोचन गरेका छ, सिफारिस गरेका छ, ती जातहरूको विभिन्न फार्म केन्द्रहरूमा स्रोत बिउको रूपमा मेन्टेन गरेर स्रोत बिउ उत्पादन गर्ने, त्यो स्रोत बिउहरू चाहिँ बिउ उत्पादन गर्ने कृषकहरू र व्यवसायीहरूलाई उपलब्ध गराएर बिउ उत्पादन गराउने, अनि त्यो बिउ हाम्रो कृषि सञ्जाल मार्फत र यो अब तपाईँको पसलहरू भनौँ न, एग्रोभेटहरू मार्फत सुलभ रूपमा किसानलाई उपलब्ध हुनुपर्ने एउटा यो सिडको चेन मेन्टेन हुनुपर्थ्यो, त्यो चाहिँ नि टुटेको छ बिचमा।
हजुर
यसका विभिन्न अर्गनाइजेसनल कारणहरू पनि छन्, सरकारको यो सरुवा बढुवा यताउता चाहिँ परिवर्तन भइराख्ने कारणहरू पनि छन्। र अर्को कुरा के हो भने यो हरेक कुरा कृषिमा चाहिँ यो प्रविधिको लागि किसानहरूलाई बारम्बार गएर तालिम दिने, सम्झाउने गर्नुपर्छ। हाम्रो धान मकै गहुँ के हो भने खास गरेर धान चाहिँ रोप्नुपर्छ भन्ने परम्परागत हाम्रो दिमागमा छ, प्याजको त्यस्तो छैन। ठिक समयमा प्याजको बिउ उपलब्ध भयो र हाम्रो प्रसारका प्राविधिकहरूले ल प्याजको सिजन आयो बिउ राख्नुहोस् रोप्नुहोस् भनेर गाउँघरमा प्रसार गरे भने रोप्छन् र खेती पनि हुन सक्थ्यो। त्यसमा पनि हाम्रो अलिकति प्राविधिक त्रुटि रह्यो। तेस्रो महत्त्वपूर्ण कुरा के हो भने अघि डाक्टर केदारले भन्नुभयो प्याज ज्यादै श्रम इन्टेन्सिभ बाली हो। यसमा चाहिँ तपाईँको रोपिसकेपछि 5-6 पटकसम्म यसलाई गोडमेल गर्नुपर्छ, पानी दिनुपर्छ, जरा कम जाने भए हुनाले। र यो गोडमेल गर्ने काममा अहिले धानमा त बिस्तारै मेकानाइजेसन आयो, प्याजमा मेकानाइजेसन छैन, त्यो किसिमको मेसिनले रोप्ने तयार गर्ने छैन, सबै म्यानुअल काम गर्नुपर्छ र श्रम चाहिँ उपलब्ध छैन, गोडमेल गर्न पनि झन्झट। र अर्को कुरा उहाँले उठाउनु भएको के छ भने हाम्रो प्याजको दुई सिजनमा उत्पादन हुने हो। एउटा चाहिँ यो मङ्सिर पुसमा बिरुवा सारेर वैशाख जेठमा गाना हार्भेस्ट गर्ने, जसको बर्खामा स्टोर भण्डारण गर्ने समस्या छ। र दोस्रो चाहिँ असारमा बिरुवा राखेर साउनमा रोप्ने अथवा माघमा रोपेको सेटलाई फेरि साउनमा रोपेर अर्को बेमौसमी निकाल्ने, त्यो दुईटैमा हामीले प्रचार प्रसार चाहिँ नि कम भएको छ अहिले र मानिसहरूले गर्न छोडेका छन्।
डाक्टर गैलजी, हामी खास प्याजको लसुनको बारेमा कुरा गरिराख्दाखेरि प्रसारको कुरामा हामी पर्याप्त चाहिँ पुग्न सकेन। कृषि क्षेत्रको अनुसन्धानको बाटो, त्यो प्रसारको बाटो किसानको खेतबारीमा पुग्न सकेन भन्यो भने यहाँ चाहिँ राष्ट्रिय आलु तरकारी तथा मसला बाली विकास केन्द्रको जिम्मेवार व्यक्तित्व नै हुनुहुन्छ, यहाँनिर नपुगेको
त्यसमा चाहिँ सत्यता छ छैन भन्ने म डिफेन्ड गर्दिनँ, तर कुरो के छ भने नि विगत 10 वर्षको नेपालको उत्पादनको तथ्याङ्कलाई हेर्नुहुन्छ भने लगभग स्थिर छ उत्पादन, होइन? 2 लाख ton, 2 lakh 10 ton, last year 2,40,000 ton थियो प्याज।
प्याज 2 लाख टन उत्पादन छ।
तर इम्पोर्टको स्थिति हेर्नुहुन्छ भने एकदमै फ्लक्चुएटिङ छ।
हजुर
गत साल नेपालले 3,10,000 टन प्याज आयात गर्यो, त्योभन्दा अघिल्लो साल 1,20,000 मात्रैले पुग्यो हामीलाई, 200 रुपियाँ किलो त पुगेन नि।
हजुर, गत वर्ष डाक्टर होइन
गत वर्ष 3,10,000, त्योभन्दा अघिल्लो वर्ष 1,20,000, त्योभन्दा अझ अघिल्लो वर्ष 90,000, त्योभन्दा अझ अघिल्लो वर्ष 90,000, 80,000, यसरी फ्लक्चुएटिङ छ।
भने हाम्रो आयात चाहिँ बढ्दो छ।
त्यस कारण डबलभन्दा बढी आयात भएको छ।
हजुर,
अब हामीले भन्सार विभागको तथ्याङ्कलाई नमान्ने भन्ने कुरो भएन, त्यो नै हामीसँग बेस्ट एभाइलेबल तथ्याङ्क त्यही नै हो।
आधिकारिक तथ्याङ्क
अर्को कुरो के छ भन्नु होला भने आज 200 रुपियाँ किलो छ, सरले चैतमा सुरु हुन्छ भन्नुभयो, फागुनदेखि नै स्प्रिङ अनियन सुरु हुन्छ, बल्ब भएको हरियो बजारमा आउन थाल्छ। त्यो बेलामा मूल्य 25 रुपियाँ 30 रुपियाँमा झर्छ किलोको। किसानसँग स्टोरेज गर्ने फेसिलिटी छैन, नभएपछि बजारमा जुन प्राइस उपलब्ध छ त्यसमा उनीहरू बेच्न बाध्य हुन्छन्। सरले भन्नुभयो 5 पटक गोड्नुपर्छ, लेबर इन्टेन्सिभ छ, लेबर पाइँदैन, रिस्क छ, भनेपछि 20 रुपियाँ लगभग त त्यसको चाहिँ कुनै इम्पेरिकल मेरो रिसर्च होइन, लगभग उत्पादन लागत लाग्छ, त्यति लाग्छ।
हजुर, अनुमानमा त्यति लाग्छ।
भनेपछि 25 रुपियाँ 30 रुपियाँमा किसानहरू प्रोत्साहित भइरहँदैनन्।
हजुर
त्यस कारण मुख्य समस्या चाहिँ हाम्रो त्यहाँनिर छ।
नत्र अहिले जुन किसानहरूलाई यो टेक्नोलोजी थाहा छ उहाँहरूले पनि आफ्नो एरिया बढाउन सक्ने सम्भावना चाहिँ छ।
हजुर।
तर उहाँहरूले बढाउनु भएर उत्पादन बढ्यो भने पनि हामीले असारभन्दा पछाडि त्यो प्याजलाई धकेल्न सक्दैनौँ, किनभने हामीसँग त्यो रिलेटिभ ह्युमिडिटी र टेम्परेचर मेन्टेन गर्ने स्टोरेज छैन।
हजुर। स्टोरेज छैन।
अघि प्याज मिसनको कुरा भयो, 5 वर्ष हामीले प्याज मिसन चलायौँ सरकारले, लगभग 15 करोड खर्च भएको छ, 10वटा जिल्लामा सुरु भएको छ।
हजुर। हजुर। हजुर।
यसले चाहिँ त्यो मान्छेहरूले त्यसलाई अनुदानको प्रोग्राम भनेर बुझ्नु भएको छ, म चाहिँ त्यसलाई कृषि प्रसारको कार्यक्रम भन्छु।
हजुर।
प्याजको बिउ भनेको 1 हेक्टरमा 10 किलो लाग्छ, 1 किलो बिउको मूल्य 1000 हो भनेपछि 10,000मा 5,000 पैसा दिएर 1 हेक्टरमा किसानले लगाउने भने खासै अनुदान होइन त्यो, होइन, त्यो प्रसारै हो त्यो।
हजुर। हजुर।
तर के भइदियो भने त्यो कार्यक्रमलाई चाहिँ एउटा चाहिँ बुहाहा भन्छ नि इङ्ग्लिसमा, त्यसरी लियो कि जनमानसले, त्यो होइन। त्यो 15 करोड भनेको प्याजको लागि खासै ठुलो लगानी पनि होइन, त्यसबाट हामीले ठुलो अपेक्षा राख्नु नै गल्ती थियो।
हजुर।
किनभने अहिले पनि यदि मार्केटले साथ दिन्छ भने किसानहरू अहिले पनि डबल गर्न सक्छन्। म यो काठमाडौँमा आउनुभन्दा पहिला नुवाकोटबाट म काम गर्थेँ 4 वर्ष।
हजुर।
त्यहाँ विदुर नगरपालिकाको वडा नम्बर 8 मा एउटा महिलाहरूको सहकारी छ, 45जना महिलाहरू हुनुहुन्छ, हरेक महिलाले 5 किलो 10 किलो बिउ लगाउनुहुन्छ प्याजको।
हजुर। हजुर।
उहाँहरूको समस्या पनि त्यही छ, उहाँहरूले त्यो उखेलेको भोलिपल्टदेखि प्राइस जुन प्राइस उपलब्ध छ त्यसमा बेच्नुपर्ने बाध्यता छ।
हजुर।
त्यो प्याज मिसनले चाहिँ को बेलामा एउटा चाहिँ प्राइभेट सेक्टरलाई प्रोत्साहन सहितको एउटा चाहिँ स्टोरेज बनाउनलाई आह्वान पनि गरेको थियो।
हजुर।
हाम्रो प्राइभेट सेक्टर पनि त्यसमा आएन त्यो स्टोरेज बनाउनुको लागि।
हजुर।
अब सरकारले नै बनाउने कि नबनाउने भन्ने चाहिँ अझै पनि छलफल छ।
हजुर।
यसपालि चाहिँ हामीले डेमोन्स्ट्रेसनकै रूपमा भए पनि एउटा व्यापारी ट्रेडर्सहरूलाई पनि देखाउनु पर्यो, किसानहरूलाई पनि देखाउनु पर्यो र हामी पोलिसीमा बस्नेहरूले पनि हेर्नु पर्यो भनेर एउटा डेमोन्स्ट्रेसनको लागि एउटा चाहिँ बनाउने कार्यक्रम राखेका छौँ।
हजुर। हजुर।
त्यो चाहिँ अब पर्ता पर्दैन, इकोनोमिकल्ली त्यो फाइनेन्सियली सक्सेसफुल नहुन सक्छ, तर टेक्नोलोजी देखाउनुको लागि पनि भए पनि हामीले यसपालि एउटा कार्यक्रम छ।
हजुर।
मोस्ट प्रोभाब्ली हामीले रुकुममा एउटा डेमोन्स्ट्रेसन फार्मको रूपमा, डेमोन्स्ट्रेसनको रूपमा एउटा स्टोरेज बनाउँछौँ होला।
हजुर।
मुख्य समस्या चाहिँ बजार हो कि प्याजको।
हामी अभाव चाहिँ बजारकै कारणले चाहिँ यो प्याजमा हामीले चाहिँ आत्मनिर्भर हुन सकेनौँ। त्यसो भए यो मौसमको कारणले हामीले के भण्डारणको कुरा।
बजार होइन, भण्डारण। बजारको कारणले भण्डारण, उहाँले भने जस्तै भण्डारणको कारणले हामीले चाहिँ वैशाख जेठमा खनेको प्याज तराईमा वैशाखमा, तपाईँको पहाडमा जेठमा खनेको त्यो प्याजलाई हामीले चाहिँ 1 देखि 2 महिनाभन्दा बढी भण्डारण गर्न सकिन्न।
हजुर। हजुर।
अनि सबै कुहिन्छ। एक वर्ष कुहेपछि अर्को वर्ष कृषकले फेरि गर्न चाहँदैन, कुहाएर फाल्न चाहँदैन।
हजुर।
अब चाहिँ उहाँले भण्डारण गर्नु राम्रो आइडिया ल्याउनु भयो है। मैले भण्डारणको ठुलो चाहिँ स्ट्रक्चर एकदम भयङ्कर सिमेन्टी फलाम डन्डी हालेर त अरब रुपियाँ खर्च बनाउनु पर्दैन क्या।
हजुर।
मैले पिएचडी गर्दाखेरि नासिकमा इन्डियाको महाराष्ट्रको एरिया हेरेको थिएँ, भिजिट गरेको थिएँ है।
हजुर।
त्यहाँ त उनीहरू कस्तो भने अहिले हाम्रो नेपालमा त टमाटरको प्लास्टिक घर पनि देख्नुपर्छ नि, त्यस्तै स्ट्रक्चर माथि उनीहरूको प्लास्टिक नहाल्ने, बाँसको डन्डीको के सस्तो चिज गाउँघरमा के पाउँछ त्यसको चाहिँ छापहरू बनाउने, लम्बाइ चौडाइ आफ्नो जग्गा अनुसार आफ्नो आवश्यकता अनुसार बनाउने र माथि चाहिँ पराल र यो हो कि गहुँको बोट छरी भनौँ न है हालेर मर्सा गरेर अनि तपाईँको चाहिँ भित्र चाहिँ तख्ता तख्ता क्या रेक रेक बनाएर चाहिँ प्याज चाहिँ तपाईँको चाहिँ सक्ने चाहिँ एकवटा प्याज राखेको थिएँ, नभए दुईवटा तिनवटासम्म लिएर राख्ने अनि चलेर नि कुहियो भने फाल्ने, त्यो गर्दाखेरि उनीहरूको चाहिँ तपाईँको सालभरि नै चाहिँ प्याज चाहिँ तपाईँको आइरहेको थियो।
हजुर। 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 हजुर।
अनि नेपालमा पनि हामीले चाहिँ बेला बेलामा हामीले रिक्वेस्ट के गर्छ भने सरकारले चाहिँ डेमोन्स्ट्रेसन गर्ने हो, सरकारले पुरै कृषक घर घरमा पुऱ्याउन सक्दैन, तर चाहिँ पछि गएर कृषक अब कृषकको चाहिँ समूहले अथवा कृषकको मिलेर कृषकले व्यक्ति रूपमा गर्न सक्छन् है।
हजुर। हजुर। सहकारीले। हजुर।
यसलाई चाहिँ तपाईँको चाहिँ अहिले पालि कार्यक्रम भएको थियो कि चाहिँ तपाईँको दुई चारवटा कृषकका चाहिँ बनाउनु पर्छ, खप महँगो चाहिँ छैन। अब हामी चाहिँ तपाईँको एकदम सिमेन्टेड घर एकदम चाहिँ पिलरवाला चाहिँ भैँसो आएर भत्कायो भने केही नोक्सान नहुने किसिमको ठ्याक्क बाँसको बनायो भने हुन्छ है।
हजुर। हजुर।
अब अर्को कुरा म कृषकलाई मेसेज के दिन चाहन्छु भने अहिले पालिको प्याज चाहिँ मैले चाहिँ आफ्नै देशमा, म त देशको चाहिँ एकदम माया गर्ने, देशमा नेपाली बिउ कृषकले गरोस्, हामीले गर्नुपर्छ भनेको है। रुकुमको प्याज धेरै ठाउँमा चाहिँ उम्रिया छैन है।
हजुर।
नउम्रिने कारण अब के कसो हो हामीले चाहिँ बुझ्न सक्दैनौँ, तर चाहिँ ठाउँ ठाउँमा चाहिँ म त मेरो आफ्नो एग्रो पनि छ, नउम्रिया भने कृषकको खेत बाँझो हुन्छ।
हजुर।
अब मेरै गाउँमा चाहिँ तपाईँको उता चोभार चारघरे मछेगाउँ टौरातिर गयो भने हाम्रो करेसाई बारी स्कुलमा चाहिँ कमसेकम सानो सानो प्याज खेती गरेर हामी खाने पिउने गर्ने मान्छे है।
हजुर। हजुर।
त्यो अवस्थामा प्याज खेती गर्न चाहिँ तपाईँको रुकुम रेड क्रेड प्याज उम्रेन भनेर चाहिँ आत्तिनु पर्दैन।
हजुर।
तपाईँले अझ पनि समय छ, अहिले मैले यो सुन्ने हेर्ने बित्तिकै तुरुन्तै गएर बजारमा गएर नासिक 53 डार्क रेड जुन जात पाए नि तपाईँ ल्याएर बिउ छर्नु, त्यो माघको पहिलो हप्तामा पनि डल्ला बन्छ। तर त्यही जात चाहिँ तपाईँले पुसको 1-2 गते मङ्सिरमा रोप्यो भने डल्ला नबनिकन फुल्छ फागुन लागेपछि।
हजुर। हजुर
त्यस कारण तपाईँहरूले चाहिँ प्याज खेती गर्न आँट्नुभएको छ, बिउ उम्रेन, बिरुवा पाइएन भन्ने शङ्का लाग्छ भने तपाईँले के गर्नु पर्छ भनेदेखि प्याजको नासिक 53 डार्क रेड मध्ये एउटा जात लिने, एक रोप्न 300 देखि 400 बिउ चाहिन्छ।
हजुर हजुर
बिउलाई बिउ उपचार गर्नुहोस्, बिहानमा बिउ राख्नुहोस्, 45 दिनमा बिउ रोप्नु चाहनुहुन्छ, पुस सिँगै छ, माघको 10 गते रोप्नुहोस्, 40 दिन, अहिले चाहिँ 4-5 दिन भने 50 दिनमा तपाईँ बिरुवा राम्रो तयार हुन्छ। नासिक ग्रुप इन्डियन प्याज ग्रुप चाहिँ तपाईँको चाहिँ मङ्सिर पुसमा रोप्यो भने फुल्छ र त्यसको भण्डारण पनि राम्रो छैन, धेरै रहँदैन।
हजुर हजुर
र माघको 10-12 रोप्दाखेरि फुलेको छैन। हाम्रो अध्ययनले चाहिँ मेरो पिएचडी गर्ने त्यो देखाएको थियो है।
हजुर
त्यस कारण कृषकहरू आत्तिनु पर्दैन। तपाईँ चाहिँ प्याज खेती गर्नु चाहिँ सागको लागि हुन्छ, त्यो डल्लाको लागि हुन्छ, तपाईँको साग डल्ला दुवैको लागि हुन्छ प्याजको लागि।
हजुर। इन्द्रजी, जस्तै हामी यो यहाँ चाहिँ अब एउटा हर्टिकल्चरसँग पनि जोडिएको व्यक्तित्व हुनुहुन्छ, प्याज खेती गर्ने जुन तौर तरिका अथवा सिप प्रविधि ज्ञानको कुरा जुन प्रसारको कुरा छ नि, हामीले अहिलेसम्म राज्य तहबाट पाउने त्यो सहुलियत अथवा त्यो प्रसारको कुरामा चाहिँ प्रविधिको कुरा अनुसन्धानको कुरामा किसान कहाँ कति पुगेको छ, यहाँले कति थाहा पाउनुहुन्छ यसको बारेमा?
अब यस्तो हो, अनुसन्धानका हिसाबले हामीसँग अनुसन्धान गर्ने छुट्टै एउटा संस्था छ, नेपाल कृषि अनुसन्धान परिषद, त्यसले पनि अनुसन्धान गरिरहेको छ।
हजुर हजुर
नेपाल कृषि अनुसन्धान परिषदको स्थापना हुनुभन्दा पहिले एकीकृत कृषि विभाग अन्तर्गत विभिन्न फार्म केन्द्रहरूमा पनि यसको प्रशस्त अनुसन्धानहरू भएको छ। म पनि एउटा केन्द्रमा अनुसन्धान गरेर बसेको हुँ र त्यतिखेर हाम्रो डाक्टर केदार बुढाथोकी लुम्लेमा काम गर्नुहुन्थ्यो, उहाँको पिएचडी पनि प्याजमै हो र बेमौसमी प्याजका लागि त्यतिखेर धनकुटा, सर्लाही, खुमलटार, लुम्लेमा ट्रायलहरू गरेर तपाईँको दुईवटा सिस्टमबाट, एउटा उहाँले अघि भनिसक्नुभयो, माघमा बिउ राखेर सानो किर्काउले प्याज तयार गरेर झुन्ड्याएर राख्ने र त्यसलाई साउनमा सारेर बेमौसमी प्याज निकाल्ने एउटा कुरा, र अर्को चाहिँ नर्मल सिजनको प्याज हो।
हजुर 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 हजुर
र यसमा खास गरेर अहिले नेपालमा चलेको चाहिँ भेराइटी हाम्रो रुकुमबाट काम गरेर रिलिज भएको रेड क्रियोल प्याज हो भने बेमौसमी प्याजको लागि नासिक 53 अथवा Agrifound dark red, Agrifound light red भन्ने भेराइटीहरू थिए।
हजुर हजुर
अब त्यो किसानको लेभलमा जानलाई चाहिँ खास गरेर हाम्रो प्रसारको उसबाट काम नभएको होइन, लिमिटेड भएको, अलिक थोरै भएको हो, काम भयो तर व्यापक रूपमा हुन सकेन।
काम भयो पुगेन सकेन।
एउटा पक्ष त्यो हो भने बिउ अहिले उपलब्ध कम भएको छ। जस्तो हामीसँग अहिले बिउ उत्पादन हुने एउटै मात्र रेड क्रियोल जातको हो र त्यो रुकुम क्षेत्रमा हुन्छ, तर त्यहाँ अहिले त्यसको एकदम उत्पादन घटेर गइरहेको छ।
हजुर
किनभने गानो प्याज यति महँगो भइदियो, त्यो गानो प्याजको बिउको लागि रोप्नुभन्दा गानै बेच्दा किसानलाई फाइदा हुन्छ भने उसले राष्ट्रको जिम्मा लिने त होइन।
हजुर
अब हाम्रो फार्म केन्द्रमा ज्यादै थोरै हुन्छ र त्यो एउटा कारण छ।
हजुर
अब यसलाई चाहिँ कसरी जान सकिन्छ त भन्दाखेरिमा दुईटा कारणले हामी प्याजलाई व्यापक रूपमा लान सक्छौँ। एउटा करेसाबारीमा प्याज खेती गर्ने प्रविधिलाई बढावा दिनुपर्छ।
हजुर
त्यसको लागि हाम्रो ज्ञान केन्द्रमा ले मात्रै पुग्दैन। पहिले सेवा केन्द्र थियो, अहिले सेवा केन्द्र पनि छैन।
हजुर
अहिले स्थानीय सरकारको हरेक इकाइमा जुन कृषिका मान्छेहरू राखेका छ, अलि चाहिँ तल्लो लेभलका मान्छे राखिएको छ, जेटिए जेटी लेभलका।
हजुर
प्याजको खेती हुने जिल्लाहरूमा कमसेकम प्याजमा ज्ञान भएका मान्छेहरू बसेर उनीहरूलाई डेमोन्स्ट्रेसन गर्ने, प्रविधि सिकाउने गर्नुपर्छ।
हजुर
र अर्को कुरा चाहिँ के हो भने प्याजको भण्डारण जस्तो अघि डाक्टर केदारले भन्नुभयो, यसको लागि आलुको भण्डारण जस्तो ठुलो 5-7 करोडको भण्डारण चाहिने होइन।
हजुर
यसलाई दुईवटा मात्रै कुरा हो। एउटा के भने ह्युमिडिटी कम हुनुपर्छ। 60-70% ह्युमिडिटीमा हामीले अलि अर्को ठाउँमा हावादारी ठाउँमा राख्यौँ भने झुन्ड्याएर पनि प्याज राख्न सकिन्छ, बाँसको तख्ती बनाएर पनि राख्न सकिन्छ।
हजुर हजुर
तर मानिसहरूको दिमागमा भण्डारण भन्ने बित्तिकै ती आलुकै कोल्ड स्टोरेजको कुरो सम्झन्छन्, जुन कि आलुको भण्डारमा प्याज भण्डारण हुँदैन, खुला ठाउँमा सुक्खा ठाउँमा हुने हो।
हजुर हुँदैन। हजुर
उहाँले हेरेर आउनुभएको कुरा नि सही हो। नेपालमा प्रयास पनि भएको छ, तर त्यो चाहिँ के भने सबै त्यस्तो आलुको जस्तो भण्डारण गर्न सकिन्छ।
हजुर
यो सानो सानो महिला समूहहरूमा, किसानहरूमा नै
हजुर
1 मेट्रिक टन, आधा मेट्रिक टनका चाहिँ त्यस्ता किसिमका भण्डारणहरू सामान्य सहुलियत दिएर उनीहरूलाई सिकाउनुपर्छ प्रविधि। मुख्य कुरो बाँसको तख्ती कसरी बनाउने, कसरी सिकाउने गऱ्यौँ भने त्यो भण्डारणको समस्या हल गर्न सकिन्छ,
हजुर भण्डार हुन सक्यो भने बजार अभाव चाहिँ घटाउन सकिन्छ।
बजार अभाव कम हुन्छ।
हजुर
अब यसमा हाम्रो अन्तर्राष्ट्रिय पोलिसी पनि छ।
हजुर
हामी इन्डियालाई गाली नगरिकन हामीलाई खाएको नपच्ने, इन्डियाले गरेको प्रविधि हामी ल्याएर नसिक्ने, है।
नपस्ने नसिक्ने।
अब अहिले प्याजको भाउ बढ्यो, खालि हामीले जाने के हो भने इन्डियाले प्याज दिएन भनेर गाली मात्र गर्छौँ।
हजुर।
अनि अहिले हामी चाइनाबाट ठुल्ठुलो प्याज मगाएर मक्ख पर्छौँ। आफ्नो करेसाबारीमा पनि खेती नगर्ने, किसानहरूले समयमा बिउ र ऊ पनि उपलब्ध नगराउने होइन। अब खास गरेर तपाईँको खेती कसरी गर्ने प्याजको भनेर यस्तो किसिमको प्रोग्रामबाट प्रसार कम हुन्छ।
हजुर।
यसको विरुद्धमा, यसको भाउ बढेको कुरामा, सरकारलाई गाली गर्ने कुरामा चाहिँ हामी ज्यादै अगाडि छौँ।
हजुर।
प्रविधि प्रसारमा हामी अगाडि बढिरहेका छैनौँ।
हजुर।
अब अहिले तपाईँले यङ मान्छेहरू जुन कृषि पढेर आएका छन् उनीहरूलाई यो खेतीमा गएर माटोमा कसरी काम गर्ने भन्दा पनि गुगल गुरुबाट सिकेर पेपर लेख्नेमा मात्रै बढी ध्यान छ।
हजुर।
यी अब यी प्याजमा जिन्दगी बिताएका केदार बुढाथोकी जस्ता मान्छे बुढा भइसके, उसको पछि लाग्ने अहिले त 10 जना मान्छे हुनुपर्थ्यो नि, त्यस्तै हामीले त्यो तयार गर्न सकेनौँ।
हजुर।
हामी चुकिया चाहिँ त्यतातिर पनि हो।
हजुर।
अब यसलाई निराशा गर्नुभन्दा पनि आशातिर लैजाउँ र ल।
आशातिर लैजानु भयो। हजुर डाक्टर गैरीजी, हजुर यही कुरा जस्तै यसको भण्डारणको कुरा चाहिँ हाम्रो आफ्नो स्थानीय स्रोत साधनलाई व्यवस्थापन गर्न सक्यो भने र शीत दिन सक्यो भने हामी प्याज भण्डार गर्न त सक्ने रहेछौँ नि, यो कुरामा यहाँहरू कति लाग्नुभयो?
यस्तो छ हेर्नुहोस्, अब त्यो प्रविधि छ हामीसँग, केही ठाउँमा प्रयास पनि भएको छन्, तर म चाहिँ फेल भएँ त्यो प्रविधिमा।
हजुर।
मैले नुवाकोटमा त्यो साउगाउँको महिलाहरूलाई त्यो कुरो भनेको थिएँ, तर ह्युमिडिटी बढी भएपछि के गरेर नै हुँदो रहेछ कि त्यो डिह्युमिडिफायर चाहिँदो नै रहेछ कि, किनभने अब नुवाकोट पनि चितवन जस्तै अलिक कुहिरो बढी लाग्ने ठाउँ।
हजुर। हजुर। हजुर।
अनि अर्को कुरा चाहिँ उहाँहरूको माटोमा नाइट्रोजन पनि बढी भएको हुनाले मैले टेस्ट पनि गराएँ, उहाँहरूको प्याज चाहिँ जोगाउन सकिएन, उहाँहरू झन् निरुत्साहित हुनुभयो।
हजुर। हजुर।
तर कतिपय ठाउँहरू छन् जस्तो काठमाडौँ जस्तै अलिकति हाई अल्टिच्युडको ठाउँहरूमा त्यो गर्न सकिन्छ, मतलब ठाउँ हेरेर त्यो हुन्छ कि सबै ठाउँमा त्यो हुँदैन भूगोलले, किनभने एकदमै इम्पोर्टेन्ट रहेछ रिलेटिभ ह्युमिडिटी चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ त्यसको।
हजुर, त्यो भूगोलले निर्धारण गर्छ। हजुर।
अनि अर्को कुरा त्यसले चाहिँ त्यो त जिउँदो चिज हो नि, सास फेर्छ, कार्बन डाइअक्साइड निस्किन्छ, त्यसबाट अरूहरू निस्किन्छ, त्यसलाई एडजस्ट गर्नुपर्ने त्यो जरुरी हुँदो रहेछ।
हजुर।
त्यो पनि हामीले गरिराखेका छौँ। र यदि कोही किसानहरू त्यसबारेमा जान्न चाहनुहुन्छ भने हाम्रो ज्ञान केन्द्रहरूमा त्यो टेक्नोलोजी छ।
हजुर।
यदि गाउँपालिकाको प्राविधिकहरूसँग छैन भने पनि उहाँहरूले तपाईँहरूलाई खोजिदिनुहुन्छ, त्यस कारण सम्पर्क गर्नुहोस्, म त्यो भन्न चाहन्छु किसानहरूलाई।
हजुर।
तर आलुको चाहिँ के भएको हो भने किसानहरूबाट व्यापारीहरूले आलु किन्नुहुन्छ र कोल्ड स्टोरमा लगेर राख्नुहुन्छ क्या, प्याजमा चाहिँ त्यो भइदिएन कि।
हजुर।
किन भइदिएन भने त्यो व्यापारीहरूले राख्ने स्तरको स्टोरेज नेपालमै रहेनछ कि, छैन कि।
आलुको कि प्याजको?
अनि हामीले किसानहरूलाई उत्पादन पनि तिमी गर, मार्केटिङ पनि तिमी गर, भण्डार पनि तिमी गर भन्दाखेरि अलिकति बढी बोझ दिए जस्तो पनि लाग्ने कि।
हजुर।
त्यस कारण त्यो अर्को कसैले गर्दै हुन्थ्यो, भ्यालु
जस्तै एउटा चाहिँ डाक्टर रजौरी, जस्तै यो भण्डारण गर्ने कुरा चाहिँ त्यसको सङ्कलनको रूपमा अथवा भण्डारको रूपमा त्यसलाई बजार लैजाने कुरा चाहिँ सहकारीहरूले चाहिँ गर्नु पर्थेन यसलाई?
सहकारीहरूले टेकओभर गर्नु पर्थ्यो,
तर नेपालमा सहकारी भने चाहिँ पैसा उठाउने मात्रै भइदियो,
तर त्यसरी चाहिँ आएन हेर्नुहोस्।
शब्द अप्रिय होला।
किनभने प्याज मिसनको बेलामा एउटा चाहिँ सरकारी सहुलियत सहितको एउटा आह्वान गरेको हो, तर कोही पनि इन्ट्रेस्टेड भएर आउनु भएन।
हजुर। हजुर।
त्यस कारण यसपालि चाहिँ हामीले डेमोन्स्ट्रेसन के,
जस्तै प्याज मिसनको खास फेल हुनुको कारण चाहिँ अन्तर्वस्तु के थियो, भित्री कुरा चाहिँ
म त लगानी नै कम थियो भन्छु होइन, लगानी नै कम हो, लगानी नै कम हो।
लगानीको अभावमा भएन।
15 करोड भनेको केही पनि होइन हेर्नुहोस्।
हजुर।
यदि हामीले कुनै टार्गेट हासिल गर्नु छ भने लगानी गर्न डराउनु हुँदैन, लगानी सँगसँगै मोनिटरिङ त त्यसैमा जोडिने कुरो हो नि।
हजुर।
अब किसानहरूलाई एक हेक्टरमा 5,000, बेसिकली 5,000 दिने हो, बिउको आधा पैसा दिने हो त्यसको मेन।
हजुर।
अलिअलि सिँचाइहरूको कुरा पनि थियो, तालिमहरू थियो, तर त्यसलाई पनि मार्केटले ड्राइभ गर्यो भन्छु कि म, किनभने किसानहरूलाई 5,000ले उत्साहित हुनुहुन्न नि त, किनभने उत्पादन भयो।
मार्केटले ड्राइभ त गर्ने हो, तर समर्थन मूल्य किसानलाई चाहिँ न्यायोचित हुने मूल्य भएन, बिचौलियाले नै ड्राइभ गर्ने देखियो फेरि यहाँ।
त्यही बेसिकली म चाहिँ त्यही भन्छु। यसको रिभ्यू भएको रहेछ, त्यो रिभ्यू रिपोर्ट मैले हेरेँ, हेर्न चाहिँ त्यसमा लेखेका सबै कुराहरू जेन्युइन छन्।
हजुर। हजुर।
तर मुख्य कुरा चाहिँ किसानलाई किन उसले प्याजमा इन्भेस्ट गर्ने भन्दा एउटा म देश सेवा पनि गर्छु, तर त्योभन्दा बढी म यसबाट फाइदा गर्छु भन्ने हो नि त।
हजुर। हजुर।
फाइदा कम भयो, त्यस कारण उहाँहरू जति उत्साहित हुनुपर्ने हो त्यो उत्साहित नहुनुभएको हो।
हामी अब फेरि नयाँ ढङ्गले जाँदैछौँ यो प्याजको विषयमा।
यसपालि पनि हामीसँग केही कार्यक्रम छ।
हजुर।
यसपालि चाहिँ यो प्राइसको भएको हुनाले एउटा कबवेब मोडल भन्ने छ कि इकोनोमिक्समा, यसले चाहिँ प्राइस र उत्पादनको रिलेसनलाई देखाउँछ कि।
हजुर हजुर हजुर। हजुर।
मलाई चाहिँ डर के छ भने यसपालि एरिया बढ्छ अनि फेरि चैतदेखि त्यही किसानहरू फेरि रुनुपर्ने अवस्था आउँछ कि भन्ने छ कि,
हजुर। मूल्य भत्तै घट्छ।
घटेर घट्छ, 25-30 पुग्छ, तपाईँले त्यो सम्झिराख्नु होला।
हजुर। हजुर।
त्यस कारण मैले अस्ति पनि भनेको थिएँ हाम्रो एक गाउँ एक जेटिएको प्राविधिक साथीहरूलाई आफ्नो आफ्नो ठाउँमा जो व्यावसायिक रूपमा प्याज खेती गर्ने किसानहरू हुनुहुन्छ उहाँहरूको लगत राख्नुहोस् र अहिलेदेखि नै त्यो प्याजको व्यापारीहरूसँग उहाँहरूको सम्बन्ध गराइदिने चाहिँ सहयोग गरिदिनु हुन चाहिँ म अनुरोध गर्छु तपाईँको टिभी मार्फत नै, किनभने त्यो एकदमै जरुरी छ।
हजुर। हजुर
त्यो भएन भने अर्को अर्को वर्ष फेरि घट्छ कि, त्यसो छ। त्यसले गर्दाखेरि
हजुर
लगानी चाहिँ एकदमै कम छ हेर्नुहोस्, किनभने जुनसुकै देशमा पनि इन्डियाको कुरा गर्नुहुन्छ, इन्डियामा 2 हेक्टर 3 बिघा जग्गा वा त्योभन्दा कम हुने किसानहरू गरिब किसानहरू रहेछ।
हजुर
नेपालमा 3 बिघा जग्गा हुने चाहिँ लगभग मध्यम स्तरको धनी किसानमा गनिने स्थिति छ।
हजुर
इन्डियामा हरेक किसान जो म किसान हुँ भनेर खेतीपाती गर्छ उसलाई वर्षेनी 6000 आइसी 10,000 नेपाली रुपियाँ उसको खातामा डाइरेक्ट हालिदिन्छन्।
हजुर
बिउमा छुट्टै छ उनीहरूको, मेसिनरीहरूमा छुट्टै फेसिलिटी छ, मलहरूमा छुट्टै फेसिलिटी छ, ऋणमा छुट्टै छ, किसान क्रेडिट कार्ड भनेर सुरु गरेका छन्।
हजुर। जस्तै यो सहुलियत कर्जादेखि लिएर अनुदानमा।
अब मैले भन्न खोजेको के भने त्यस्तो सहुलियत प्राप्त किसानसँग हाम्रो नुवाकोटको केही नपाएको किसानले चाहिँ कम्पिटिसन गर्नुपर्छ होइन।
हजुर
त्यो बेलामा पनि तपाईँले यदि इम्पोर्टको डाटा हेर्नुहुन्छ भने वैशाख जेठमा त प्याज नआउनु पर्ने हो नि, त्यो बेलामा पनि आइदिन्छ।
आइदियो।
त्यो आएपछि के गर्छ भने डम्पिङ भएर प्राइस कम भइरहेको अवस्था छ कि। यो अलिकति जटिल छ, तर जटिल भएर पनि फेरि त्यस्तो एकदमै चिन्तै मान्नुपर्ने अवस्था चाहिँ होइन। तर यसले चाहिँ के सन्देश दिएको छ भने हामीले हाम्रो किसानलाई माया गर्नुपर्ने जरुरी छ।
हजुर
माया मुखले होइन कि एक्सनमा माया गर्नुपर्छ।
हजुर
र अघि सरले भन्नुभयो जस्तो प्याजको रिसर्चमा, लसुनको रिसर्चमा चाहिँ अलिकति ध्यान चाहिँ दिनुपर्ने जरुरी चाहिँ छ।
हजुर। डाक्टर केदार, जो जस्तै डाक्टर गैरेले भने जस्तै यो के अरे ह्युमिडिटीको कारणले पनि कतिपय स्टोर गर्ने समस्या छ भन्ने कुरा, त्यो प्रविधि पनि सक्सेस भएन भन्ने पनि आयो।
भन्नुहोस्।
अनि त्यो सक्सेस भएन भने यसको विकल्प के त?
होइन, यसो छ के भनेदेखि पहिले एक नम्बरमा उहाँले जुन अघि भन्नुभयो नि, उहाँले भनेको कुरा म सही मान्छु, समर्थन गर्छु। तर एउटा कुरामा के छ भनेदेखि हामीले चाहिँ अब विगतका लगभग हामी पाण्डेजीहरू हामीहरू उहाँहरू पनि लगभग 50 वर्ष चाहिँ हामी चाहिँ बागवानीमा काम गऱ्यौँ भनौँ न, पढाइदेखि लिएर त्यहाँदेखि तपाईँको त रिटायर भयो, 35 वर्ष भइसक्यो काम गऱ्यो, 15 वर्ष रिटायर भयो, 50 वर्ष काम गऱ्यो होइन।
हजुर हजुर हजुर
त्यो अनुभवलाई हामीले एकैचोटि हेर्ने हो भने प्याजमा चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ आगो अहिले धेरै महँगो, आगो सस्तो होला भन्ने चाहिँ आशा चाहिँ हामीले कमै देख्छु म चाहिँ हो।
हजुर
काउली हो, अहिले पनि काउली एकदम 200 रुपियाँ किलो भयो, आगो साल चाहिँ धेरै कृषक गर्छन्, सस्तो हुनसक्छ होइन, काउबोय थ्योरी होइन हो।
हजुर हजुर
बन्दामा त्यही हो, अहिले बन्दाको चाहिँ 50 रुपियाँ किलो भयो, आगो साल चाहिँ तपाईँको चाहिँ अब धेरै बन्दा महँगो हुन्छ भनेर कृषकले धेरै खेती गरेर क्षेत्रफल बढाएर उत्पादकत्व बढाएर उत्पादन बढाएर सस्तो हुनसक्छ। तर प्याजमा हामीले चाहिँ 20-30 वर्षदेखि हेरेका छौँ, कहिले पनि हामीले चाहिँ तपाईँको चाहिँ इन्डियाबाट ल्याउन हामीले बन्द गर्नु परेको छैन, सकेका छैनौँ क्या।
हजुर।
त्यसो भएको हुनाले यसमा चाहिँ तिनवटा प्रविधि छ। हाम्रो पाण्डे पनि सहमत गर्नुहुन्छ, उहाँले सहमत गर्नुहुन्छ। एक नम्बरमा के छ भने हामीले एउटै सिजनमा ध्यान नदिउँ, हाम्रो दुईवटा सिजन दिउँ।
सिजन अनुसार।
इन्डियामा 3 बारी गर्छ प्याज भने हाम्रो नेपालमा 2 बारी गर्न सकिन्छ है।
हजुर हजुर
2 बारी गर्न हामीले चाहिँ पहिले चाहिँ खुमलटार भन्ने हाम्रो चाहिँ अफिस थियो तरकारी, त्यसको नेतृत्वमा हामीले चाहिँ नेपालको अधिराज्यको धेरै जसो ठाउँमा बागवानी ठाउँमा टेस्ट पनि गऱ्यौँ, परीक्षण गऱ्यौँ।
हजुर हजुर
त्यही सिलसिलामा त्यसमा मैले पिएचडी गरेँ। अब हामी चाहिँ के छ भने अन सिजन प्याज चाहिँ जुन हाम्रो चाहिँ पुसमा मुक्सिर पुसमा बिउ राखेर माघमा रोप्ने प्याज चाहिँ त्यो अन सिजन भयो।
हजुर
माघमा रोपेपछि वैशाख जेठमा खनिन्छ, तराई भएदेखि वैशाख, पहाड हो कि जेठ।
हजुर हजुर
त्यो प्याज त हामी धेरै स्टोर गर्छु भन्न चाहिँ हामी सक्दैनौँ, स्टोर गर्ने समस्या पनि छ, कृषकले चाहिँ आफूले गर्न सक्दैनन्।
हजुर
सरकारले अनुदानभित्र त्यस्तै किसिमको स्ट्रक्चर सस्तो खालको बाँसको होइन बनाएर तपाईँको रेक बनाएर गर्नु सक्यो भने त्यो चाहिँ एउटा चाहिँ हाम्रो केही हदसम्म यी कुहिनबाट बच्छ र कृषक आकर्षण हुन्छ, एक नम्बर। दुई नम्बरमा हाम्रो पानी साल भने चाहिँ करसाबारीमा सबै कृषकले आफ्नो जग्गा हो भने कृषकले सबैले आफ्नो खेती गर्न थाल्यो भने परापूर्व कालमा प्याज रोप्ने लसुन रोप्ने भनेपछि मान्छे रमाइलो गर्थे, असारमा धान रोपिसकेर।
हजुर
त्यस्तै गरेर करसाबारी स्केलमा भयो भने हाम्रो आपूर्ति तपाईँको चाहिँ के छ भने बढ्न सक्छ। अब तेस्रो नम्बरमा त आपूर्ति बढाउनु चाहिँ हामीले बेमौसमी प्याज गर्नुपर्छ। त्यसको लागि चाहिँ दुईवटा कुरा स्पष्ट धेरै कृषकले हेर्ने भएको हुनाले तपाईँको एबिसी च्यानल हेर्ने भएको हुनाले म स्पष्ट रूपमा के भन्न चाहन्छु भने बेमौसमी प्याज दुई किसिमबाट गरिन्छ।
हजुर हजुर
एउटा चाहिँ यो मुक्सिर पुस माघमा बिउ राख्नुहोस्, पुसमा बिउ राख्नुहोस्, बिहानमा बिउ राख्नुहोस्, जति बाक्लो भयो भने नखोल्नुहोस्, घाँस झिकिदिनुहोस्, पानी लगाइदिनुहोस्, त्यो जेठमा उखल्नुहोस्, उखलेर झुन्डा राख्नुहोस् अथवा भण्डार गर्नुहोस्।
हजुर
अनि जब साउनको 15देखि भदौको 15 गतेसम्म चाहिँ त्यो सुका पात काट्नुहोस्, ड्याङ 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 रोप्नुहोस्, त्यो प्याज चाहिँ 60 दिनदेखि चाहिँ त्यो हरियो खाने हुन्छ, डल्ला खाने हुन्छ, बेच्ने हुन्छ, त्यो निस्किन्छ, त्यो बेमौसमी प्याज हो।
हजुर हजुर हजुर
एउटा चाहिँ त्यो उहाँले भने गिरिकाउलो प्याज, त्यसलाई हामी सेट भन्छौँ।
हजुर
अब दुई नम्बरमा के छ भने त्यो जातलाई चाहिँ अरू जात गर्नुहुन्न, त्यसलाई चाहिँ इन्डियनै प्याजको भन्छ जात, नासिक रेड, डार्क रेड है, एग्री फार्म डार्क रेड भन्छौँ, त्यो जात चाहिँ गर्नुपर्छ हामीले।
दुई नम्बरमा चाहिँ के छ भने यदि कृषकले चाहिँ प्याजको सेट बनाउन सकेको छैन भनेदेखि मङ्सिर पुसमा बिउ राख्न भ्याएन, बिहारमा बिउ छर्न भ्याएन, जेठमा खन्न भ्याएन, अनि उसले चाहिँ बेमौसमी प्याज गर्न चाहने कृषकले वैशाख जेठमै डार्क रेड अथवा नासिक रेड 53 भन्ने बिउ पाउँछ। त्यो बिउ राखेर तपाईँको 1.5 महिना भएपछि साउनको 15 देखि भदौको 10-12सम्म रोप्नु भने डल्ला प्याज कार्तिक मङ्सिरमा 60 दिनमा डल्ला निस्किन्छ। त्यो डल्ला चाहिँ तपाईँको के हुन्छ भने बजारमा चाहिँ सिधै घाँससहित
मूल्य पनि जान्छ, अभाव बजारको अभाव पनि हराउने भयो।
यसमा चाहिँ हाम्रो कृषि हाम्रो चाहिँ सरकारको तर्फबाट चाहिँ सहयोग हुन्छ। अवश्य पनि केही न केही कार्यक्रम छ भने गर्नुहुन्छ उहाँहरूले।
इन्द्रजी, हामी कार्यक्रमको अन्तिमतिर छौँ। अब यो प्याज लसुनको जुन खालको हाम्रो अभाव जुन छ यसलाई सामना गर्नको लागि, यसलाई चाहिँ हल गर्नको लागि सरकारले पनि प्रयास चाहिँ गरेको छ, तर के के कुरामा चाहिँ ध्यान दियो भने आउने वर्षदेखि हामी यो अभाव, यो अवस्था चाहिँ भोग्नु पर्दैन?
अब
सकारात्मक एउटा चाहिँ सुझावगत तरिकाले भन्दाखेरि
अब यो के हो भने यो एग्रिकल्चर अथवा खेती अथवा प्याजै खेती भन्दाखेरिमा पनि यसको चेन रिसर्चबाट सुरु भएर कन्ज्युमर्सको चाहिँ नि बास्केटमा नपुगेसम्म यसको निरन्तर एउटा चाहिँ नि भ्यालु चेन हुन्छ।
हजुर हजुर
अब हाम्रो यो भ्यालु चेनमा काम गर्दाखेरिमा के गर्नु पर्यो भने हाम्रो विगतको अनुभवहरूले के देखाउँछ भने तपाईँको बेमौसमी प्याज गर्दाखेरिमा हामी यो जुन मङ्सिरदेखि सप्लाई गर्नु सक्छौँ। बेमौसमी प्याज गर्ने निश्चित जातहरू छन् जुन डाक्टर बुढाथोकीले भन्नुभयो, एग्रिफाउन्ड डार्क रेड, नासिक 53।
हजुर
तर त्यो प्याजहरूको निरन्तर रूपमा स्रोत बिउ उत्पादन हाम्रो नेपाल सरकार अन्तर्गतको फार्म केन्द्रहरूले नै गर्नुपर्छ।
हजुर
पहिले यो चाहिँ काम जस्तो यो रेड क्रियोलको त रुकुमले गरिराखेको छ, लिमिटेड मात्रामा पुगिराखेको छैन।
हजुर
एग्रिफाउन्ड डार्क रेडको यो दैलेखको फारममा नार्क अन्तर्गत सिड प्रोडक्सन हुन्थ्यो र त्यहाँ गइराखेको थियो, सुर्खेतमा सिड प्रोडक्सन हुन्थ्यो र त्यो आउँथ्यो। प्याजको यो पाल्पाको फारममा पनि डार्क रेडको चाहिँ नि बिउ हुन्थ्यो।
हजुर
2-3 वर्षपछि गएर अहिले त्यो बिउ उत्पादन हुने काम रोकिएको छ।
हजुर
अनुसन्धानले पनि त्यसलाई मेन्टेन गरेको छैन। र यो साल सिमिटको एउटा कार्यक्रमले त्यो एग्रिफाउन्ड डार्क रेडलाई फेरि रिभाइभ गरेर चाहिँ बेमौसमी डेमोन्स्ट्रेसन गर्छु भनेर बिउ खोज्दाखेरिमा दैलेखमा पनि बिउ पाइएन, पाल्पामा पनि बिउ पाइएन। अनि इन्डियाबाट बिउ मगाउँदाखेरिमा इन्डियाले अहिले त्यो एग्रिफाउन्ड डार्क रेड नासिक 53को स्रोत बिउ नदिने रहेछ, उनीहरूले ब्यान्ड गरेको छ। हामीसँग पहिले भएको स्टक हामीले मेन्टेन गर्नु सकेनौँ, अहिले ल्याउन सकिरहेको छैन। रूपन्देहीको एउटा व्यवसायीले चाहिँ उसको स्पेसल रिलेसन चाहिँ राखेर इन्डियाबाट चाहिँ हामीलाई 10 किलो बिउ ल्याएर त्यो सिमेन्टको प्रोग्राममा दियो र हामी डेमोन्स्ट्रेसन गरिरहेछौँ।
हजुर
त्यसले गर्दा नेपाल सरकारले भनौँ, नार्कले होस्, कृषि विभागले होस्, एउटा कुरा के गर्नु पर्यो भने हामीसँग उन्मोचन भएका जातहरू जहाँ जति जुन अवस्थामा छन् त्यसलाई मेन्टेन गरेर त्यसको स्रोत बिउ निरन्तर उत्पादन गर्न पर्यो। बिउ उत्पादन गर्ने कृषकलाई बिउ उत्पादन गर्न दिनु पर्यो र त्यो हाम्रो चाहिँ प्रसार मार्फत खेतीमा जान पर्यो।
हजुर
यो चेन चाहिँ अहिले कमजोर भएको छ, यो कमजोर सुधार्न पर्छ, सुधार्न सकिन्छ।
हजुर
र अर्को कुरा चाहिँ के छ भने इन्टरभेन्सन, जस्तो वैशाख जेठमा इन्डियाबाट प्याज आउनु नपर्ने हो नि, तर किन आउँछ भन्दा वैशाख जेठमा नेपालीहरूको प्याज हार्भेस्ट हुन्छ, तिनीहरूको कस्ट अफ कल्टिभेसन जति परे हुन्छ त्योभन्दा 2-5 रुपियाँ सस्तोमा हामीले प्याज सप्लाई गरिदिनुपर्छ नेपालमा, जसले गर्दा उनीहरूको प्रोडक्सन चाहिँ नि
हजुर हजुर
कुहिन्छ।
किल होस्, हाम्रो चाहिँ नि मार्केट एक्सपेन्सन होस् भन्ने उनीहरूको मार्केट पोलिसी छ।
हजुर
त्यो हामीले नबुझ्या त होइन, नेपाल सरकारको अधिकृतहरूले र चाहिँ बुझेका छन्।
तर
व्यवसायीलाई त के हुन्छ भने जे गर्दा नाफा हुन्छ त्यो गर्ने हो। यस्तो किसिमको ट्रिकी कुराहरूलाई पनि हामीले ध्यान दिएर आफ्नो प्रोडक्सन बढाउनुपर्छ। मेरो अध्ययन अनुसन्धानमा अहिले के देखिन्छ भने 1 किलो प्याज यो वर्षको कस्ट अफ कल्टिभेसन हेर्दाखेरिमा 1 किलो प्याज उत्पादन गर्न मौसमी प्याजको लागि 22 रुपियाँदेखि 25 रुपियाँ कस्ट अफ कल्टिभेसन पर्छ।
हजुर
22 रुपियाँदेखि 25 रुपियाँ कल्टिभेसन कस्ट परेको प्याजलाई किसानले 30-35 रुपियाँ अथवा 40 रुपियाँसम्म पायो भने उसले खेती गर्छ।
हजुर
22 रुपियाँमा खर्च भएको प्याजमा इन्डियाबाट 20 रुपियाँको प्याज आएपछि त ऊ किन घाटामा प्याज खेती गर्ने? यो मार्केटिङको ट्रेन्डलाई पनि हामीले सुधार्नुपर्छ। यसमा हामी सबैको महत्त्वपूर्ण कुरा हुन्छ, खास गरेर मिडियाहरूले सकारात्मक प्रसार गर्नुहोस् र अनुभवी मान्छेहरूलाई पनि ल्याएर यो कसरी गर्ने भन्ने कुराहरू बेला बेलामा किसानहरूलाई सिकाउनु पर्ने, सल्लाह लिनुपर्ने हुन्छ।
हजुर
र बिस्तारै हामी 2-4 वर्षमा, 2-3 वर्षमा आत्मनिर्भर हुन सक्छौँ। गत वर्षको तथ्याङ्क हेर्दाखेरिमा 5 अरबको प्याज इम्पोर्ट भएको छ।
हजुर
5 अरबको प्याज इम्पोर्ट गर्नुभन्दा 15 करोड रुपियाँ खर्च गर्न त गाह्रो होइन नि त नेपाल सरकारलाई, जुन अहिले डाक्टर सरले भन्नुभयो, गैरे सरले।
हजुर।
त हामी चाहिँ त्यो 25 करोड अथवा 20 करोड प्याजमा खर्च गर्ने भयो भने ठुलो हल्ला खल्ला गर्छौँ, यो प्याजका मान्छेले पैसा खाए, कृषिले पैसा खायो, नक्कली बिल बनायो, सारा कुरा हुन्छ।
तर 5 करोडको प्याज, 5 अरबको प्याज आउँदा चाहिँ उयो गाली गर्यो, मैले 150 रुपियाँको प्याज किने, धाक लगाउनु पनि भएको छ, प्याज खान ससुराली जानु पर्यो भन्ने कुरो नि भएको छ।
5 अरबको प्याज
यसै गरेर हामी बिग्रिएका छौँ।
सतही कुरा मात्रै छ, अन्तर्य कुरा के हो थाहा छैन।
सतही कुरा मात्रै छ, तथ्य कुरो अनुसन्धानदेखि लिएर त्यसको बिउ उत्पादन, त्यसको प्रसार, त्यसको चाहिँ किसानहरूलाई दिने तालिम र भण्डारणमा दिने सहयोग र किसानहरूलाई पनि उत्पादनमा सहयोग दिने र त्यो प्याज खन्ने बेलामा उसलाई कति अनुदान दिनुपर्ने हो, कति सहयोग दिनुपर्ने हो, त्यो दिएर गयौँ भने हामी
होइन।
हजुर, एक बुदा,
सकारात्मक आउँछौँ।
थोरै म के भन्छु, अब पहिले हाम्रो पालामा, हाम्रा गुरुहरूको पालामा कुन ठाउँमा कुन तरकारी, कुन ठाउँमा कुन फलफुल हुन्छ भन्ने कुरा निर्कल थिएन क्या, होइन?
एकदम एक बुदामा। हजुर
स्याउ चाहिँ हेलो गऱ्यो, फेल भयो, दामन गऱ्यो, फेल भयो।
हजुर
अब अहिलेको जेनेरेसन, अहिलेका कृषकहरूको लागि, अहिलेको वैज्ञानिकहरूको लागि, अहिलेको प्रसारमा काम गर्ने व्यक्तिको लागि के छ भने कुन ठाउँमा स्याउ खेती गर्न सकिन्छ, कुन ठाउँमा प्याज खेती गर्न सकिन्छ, कुन ठाउँको तापक्रम कति, सबै थाहा छ। हेर्नुहोस्, अहिले अल्मलिनु पर्दैन।
हजुर हजुर
त्यसदेखि भए हाम्रो पोलिटिकल जुन राजनीतिक सुधार भएको छ, त्यसमा चाहिँ प्रत्येक गाउँपालिका छ, हो किन?
हजुर
गाउँपालिकामा एउटा जेटी दिएको छ भनौँ न, उसलाई राम्रोसँग तालिम दिएर गाउँपालिका तेरो काम यही क्षेत्रबाट मलाई 10,000 केजी प्याज चाहियो भनेर त्यहाँ ज्ञान केन्द्रको हाकिमले अथवा मेयरले भन्न सक्नु पर्यो, त्यसको लागि सुविधा दिन सक्नु पर्यो, मोटरसाइकल दिन सक्नु पर्यो, होइन?
हजुर हजुर
मेरै गाउँमा त काउलीको खेती हुन्छ, लगभग 2-3 करोड काउली बिक्री हुन्छ, त्यहाँ त देखा पर्दैन त्यहाँ मान्छेहरू, किन भनेदेखि नि पोहोर 3 करोड तान्नु भएको थियो, अहिले छैन,
हजुर हजुर
कम भयो नि, किनभने क्लबहरू लाग्यो भने त्यस्तो ठाउँमा नगरपालिकाले गाउँपालिकाले मजासँग चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ कार्यक्रम गर्न सजिलो छ।
हजुर
हेर्नुहोस्, सिंहदरबारको जुन प्रशासनिक जुन गाउँमा आएको छ, गाउँमा आए पनि अहिले चाहिँ सिंहदरबार भएको छैन, गाउँ नै छ।
हजुर।
त्यसलाई कृषिमा मूर्त रूप दिनको लागि अरू विकास सक्रिय हुनु पर्यो।
स्थानीय सरकार सक्रिय बन्नु पर्यो।
के पनि गाह्रो छ त्यहाँ, यो एरिया काउली बन्द मात्र ल, चोभार चारगढी जम्मै चाहिँ काउली मात्रै, बोसन जम्मै चाहिँ लप्सी मात्रै, यो मछेगाउँ जम्मै चाहिँ यो मात्रै भनेर गर्न सक्छ नि त।
हजुर डाक्टर गैरी अन्तिममा। हजुर हजुर
सधैँ ठाउँमा चाहिँ सबै धान हुने ठाउँमा धान बेच्छ, गहुँ हुने ठाउँमा गहुँ बेच्छ, मकै हुने ठाउँमा मकै गर्छ, त्यसलाई हामी डिस्टर्ब गर्दैनौँ।
हजुर हजुर
तर एउटा चाहिँ गाउँपालिकाले यो एरियामा के भइरहेछ, बजारको माग के छ, त्यसै मात्रै कन्सन्ट्रेट गर्ने
भन्ने कुरा चाहिँ हजुर त्यो कमिटमेन्ट त्यहाँबाट हुनु पर्यो।
हुनु पर्यो, होइन?
हजुर डाक्टर गैरी अन्तिममा
म चाहिँ के भन्छु भने उहाँ दुईजना सरहरू चाहिँ बेसिकली नेपालको हर्टिकल्चर सेक्टरको धरोहर नै हो कि, त्यस कारण म उहाँहरूले भनेको कुरालाई गुरु मन्त्रको रूपमा लिन्छु।
छोटोमा। हजुर हजुर
मैले देवकोटा सर मतलब बुढाथोकी सरसँग त होइन, हाम्रो पाण्डे सरसँग त मेरो फोनमा कुराकानी भइरहन्छ, भेटघाट पनि भइरहन्छ। अहिले चाहिँ वास्तवमा राम्रो पनि छ नराम्रो पनि छ कि यो रिस्ट्रक्चरिङले।
हजुर
तर कृषि मन्त्रालय, सङ्घीय कृषि मन्त्रालयले चाहिँ एउटा कन्सर्टेड इफोर्ट सुरु गरेको छ।
हजुर
यो प्रदेश, स्थानीय र सङ्घीय सरकारको कृषिको एउटा चाहिँ मिनिङफुल कोअर्डिनेसन चाहिँ एकदम आवश्यक भइसकेको छ कि अहिले प्याज कति फल्यो भनेर भन्न सक्ने अवस्था छैन, किनभने सङ्घीय सरकारको विङ छैन, त्यहाँ कोअर्डिनेसन छैन।
हजुर हजुर छैन, कोअर्डिनेसन छैन हामीसँग।
तर अहिलेको कृषि मन्त्रीज्यूले हिजो मात्रै सातै प्रदेशका कृषि मन्त्रीहरूलाई बोलाएर छलफल सुरु गर्नुभएको छ।
हजुर
यो छलफल चाहिँ एकदमै पोजिटिभ दिशामा अगाडि बढिरहेको छ र कोअर्डिनेटेड इफोर्टले चाहिँ यहाँ सबैको सहयोग रह्यो भने कृषिले चाहिँ हामी फड्को मार्छौँ।
हजुर हजुर हामी गर्न सक्छौँ। हजुर हस् त आज यो कृषि बहसमा सहभागी भएर अत्यन्तै महत्त्वपूर्ण विषयमा चाहिँ विचारहरू राखिदिनु भयो। यहाँहरू तिनैजनालाई चाहिँ यो बहसको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाम्रो तर्फबाट पनि नमस्कार।
हाम्रो तर्फबाट पनि तपाईँलाई, एबिसी च्यानललाई, होइन, र यो हामीले छलफलमा जुन इस्यु उठायौँ त्यो इस्यु हेर्ने साथी मित्रहरूलाई र त्यो हेरेको चिजलाई चाहिँ मूर्त रूप दिन खेतमा लगाउनु भयो भने उहाँहरूप्रति हामी धन्यवाद दिन चाहन्छौँ।
हजुर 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 हजुर। दर्शकवृन्द, यति बेरसम्म हामी कृषि बहस कार्यक्रममा खास गरी लसुन र प्याज, अझ विशेष गरी प्याजको सन्दर्भमा हामी आज बहस र छलफल गऱ्यौँ। पक्कै पनि हामीले सबै तह क्षेत्रको तर्फबाट सबैले योगदान दिन सक्यो भने हामीले प्याजमा पनि हामी आत्मनिर्भर बन्न सक्छौँ। राज्यले एउटा मार्गनिर्देश गर्न सकोस् र निजी क्षेत्र, किसान लगायत सबै क्षेत्रको सकारात्मक भूमिका हुन सक्यो भने यो टाढाको विषय होइन। अध्ययन अनुसन्धानसँगै बजार र भण्डारणका विषयमा पनि सबै जिम्मेवार बन्न सक्यो भने हामी आत्मनिर्भर बन्न सक्छौँ र वार्षिक 5 अरबको प्याज आयात गर्ने समस्या हाम्रो लागि सधैँका लागि टाढा बन्न सक्छ।